Good morning everyone. अहिले चाहिँ बिहानको 7 बजेको छ। म मात्र उठिरहेको छु होइन। नयाँ ठाउँ भएर म राम्रोसँग सुत्न पाएन, त्यसैले म अनिदो अनिदो देखिन सक्छु। त बाजे बजैले डिस्टर्ब गर्ने यताउति भन्ने चाहिँ केही पनि थिएन। नयाँ ठाउँ भएर मात्र म राम्रोसँग सुत्न पाएन होइन। नयाँ बिस्तारै बिस्तारै चेन्ज भयो नि त, अनि त्यही भएर म चाहिँ 7 बजे। बाहिर चाहिँ हेर्नु, कालो अँध्यारो छ। म चाहिँ पानी पिउँदैछु। बाजे बजैहरू उठ्नु भएको छैन। मैले बाजे बजैहरूको टेबल चाहिँ सेट गरिसकेँ। यहाँ चिया छ, कर्नफ्लेक्स, विटबिक्स। समय हेर्नुहोस्। यो चाहिँ माउरी भाषामा लेखेको, tahi, rua, toru, wha, rima, ono, whitu, waru, iwa, tekau, 11, tekau. मलाई चाहिँ नयाँ ठाउँमा बानी पर्न जहिले पनि समय लाग्छ होइन, किनभने अब त्यो बिस्तारै अलगै हुन्छ, अनि यिनीहरू मान्छे अलगै हुन्छ, अलिकति अलर्ट पनि रहनुपर्छ होइन। बिस्तारै बिस्तारै म यहाँ काम गर्दै गएपछि म यहाँ पनि मजाले सुत्न सक्छु होइन, आनन्दले, ढुक्कले। के मेन त अब के हुन्छ कसो हुन्छ थाहा हुँदैन नि त, सुरु सुरुमा नर्भस पनि भइन्छ। अनि त्यही हो, बानी पर्न टाइम लाग्छ। आज म टायर्ड देखेको छैन। आज मैले आई क्रिम मजाले दलिदिएको त आँखा ठिक ठिकै देखिएछ, केही छैन। बिहान बिहान उठेर अब बाजे बजैलाई उठाउने कुरा हुँदैन। बाजे बजै आफै उठ्छन्, आफै सबै कुरा गर्छन् होइन। त्यही खाना, पर्सनल केयरको खासै इस्यु हुँदैन। उहाँहरू सबै मोस्ट अफ देम इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन। अनि त्यसपछि दुईवटा बजै हुनुहुन्छ, उहाँको खाना बनाइदिनुपर्छ। खाना चाहिँ पोर्सन छुट्याएर दिनुपर्छ कि ओभर इटिङ गर्छ भनेर। अनि त्यसपछि उनीहरू चोकिङ हेजार्ड पनि हो, त्यही भएर केयरफुल हुनुपर्छ। अदरवाइज सबैजना आफै आफै गरेर खान्छन्। अहिले ऊ बाजे बजैलाई उठाउने कुरा हुँदैन। म अब पानी पिएर पर्खेर बस्नुपर्छ। उहाँहरू उठेपछि दबाई दिने, त्यसपछि ब्रेकफास्ट खान्छ, अनि डिसेस पनि उनीहरू आफै गर्छ। मलाई खासै स्ट्रेस हुँदैन। यो हाउस चाहिँ अलिकति चिल छ कि। 7 बजे यस्तो अँध्यारो छ होइन। भोलिबाट चाहिँ डे लाइट सेभिङ सुरु हुन्छ। डे लाइट सेभिङ सुरु भयो भने चाहिँ 1 घन्टा पछाडि आउँछ, which means अझ अँध्यारो हुन्छ 7 बजे। भोलि यति बेला 6 बजेको हुन्छ। हेर्नु, फुल पनि छ। टाइम चाहिँ भोलिबाट 1 our back जान्छ है। चराहरू चिरबिर चिरबिर गरिरहेछ। अरू ठाउँमा बाजे बजै नउठेर काम भ्याइ नभ्याइ हुन्छ। यहाँ यस्तो बाहिर हेर्नु, घाम लागिसकेछ, तर बाजे बजै अझै पनि उठ्नु भएको छैन। म अझै पनि बसिरहेको छु। अहिले चाहिँ 7:30 भइसक्यो। कहिले चाहिँ काम धेरै भएर दुःख, कहिले कामै नभएर दुःख, के जे गरे नि दुःखै दुःख छ। रियल लाइट चाहिँ यहाँबाट आउँछ। समय भएको छ 8:30, अझै पनि बाजेहरूको खाजा भ्याइएको होइन। म चाहिँ यहाँ यसरी बसिरहेको छु। दुई कप तातो पानी पिइसकेँ मैले, अब थर्ड कप पिउनुपर्छ। क्रिसमस चाहिँ सक्यो होइन। यहाँ बाजेले मलाई यो देखाएर हैरान के। हेर्नु न कति क्युट छ सान्टा क्लज, चुकचुक गाडी। बाजे बजै चाहिँ एकदम इनोसेन्ट, एकदम फ्रजाइल हुन्छ कि, अनि त्यही भएर हामीले एकदम होइन केयरफुल्ली ह्यान्डल गर्नुपर्छ क्या। म चाहिँ तेस्रो कप तातो पानी पिउँदैछु। अहिले 9 बजेको छ। कति आनन्द हो। ओ my God, यस्तै भयो भने त म जहिले चम्केको चम्के होइन, टिलिक्क टल्केको टल्के, दुःखै छैन, केही पनि छैन। ओ my God, आफ्नै लाग्छ होला कि। ओ प्रभु, हे प्रभु, नलागोस्। आँखा लाउने होइन नि फेरि।
अहिले चाहिँ 11 बजे होइन, म चाहिँ हाई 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 गरिरहेको थिएँ। अनि बजेहरूले "तँ टायर्ड छस्" भन्न थाल्यो कि, अनि त्यसपछि "कफी पी" भन्न थाल्यो। त्यही भएर मैले चाहिँ कफी पिउन लागेको। यहाँ चाहिँ ब्ल्याक कफी थिएन अहिले चाहिँ, अनि त्यही भएर मैले स्याचे कफी पिएको। यसमा चाहिँ सुगर हुन्छ। अनि म एकदम हाई हाई हाई, भर्खर भर्खर यहाँ काम सुरु गरेको छ, अनि त्यो पनि हाई हाई गरेर हुन्छ, त्यही भएर पिउन लाग्यो है। बाजे बजेले लन्च चाहिँ खाइसक्नुभयो। अब चाहिँ हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ क्या, वाक गर्नुपर्छ। बाजे बजेको सेड्युलै त्यही छ कि हाफ एन आवर हिँड्नुपर्ने होइन। म पनि बाजे बजेसँग हिँड्दैछु। सुन्तला, निम्बु, अलिकति निम्बु लिएर जानु पऱ्यो घर। यसरी काम गर्न आउँदाखेरि भेटियो भने चाहिँ लिएर जानुपर्छ है। यहाँ चाहिँ ओरिङ्गल छ के। अब आधी घन्टा बाजे बजेसँग हिँडेर म पनि मेरो स्टेप पुरा गर्छु होइन। म चाहिँ काममा एकदम दुःख गरेर होइन, एकदम थाकेर आएको छु, उल्टोबाट दुःख होइन। अब चाहिँ घर आएर केही बनाएर खानुपर्छ। अहिले चाहिँ 3 बजेको छ। बिचरा मेरो अनुहार हेर्नु न, काम नगरेर। खासमा म त आफूले आफूलाई देखेर छक्क पर्छु कि म त गधा हो कि गधा, गधाले भारी बोक्न पाएन भनेर रुन्छ भन्छ नि, म पनि त्यस्तै गर्छु, दुःख भएन भनेर रुन्छु होइन। तर यस्तै दिन पनि हुनुपर्छ क्या कहिलेकाहीँ त होइन, चिल्याक्स। अब चाहिँ घर आइपुगेँ, अब खाना बनाएर खानुपर्छ है। आजकल मेरो जिन्दगी चाहिँ छिटो छरितो के भन्छ त्यहीमा चलिरहेछ होइन। मैले चाहिँ कामबाट आएर फिसको फिलेट होइन, त्यसलाई एयर फ्रायरमा हालेँ, सल्ट एन्ड पेपर हालेँ। त्यसपछि मैले मेरो बिन्स अनि इडेबमलाई स्टिम गरेँ। अनि स्टिम गरेको इडेबम र बिन्सलाई मैले दहीमा म्यारिनेट गरेँ, सल्ट पेपर अनि डल्ले खुर्सानी लिएर। डल्ले खुर्सानी चाहिँ मैले साथीकोबाट लिएको थिएँ। त्यसमा मैले अलिकति प्याज र टमाटर पनि हालेको थिएँ। आज ऱ्याप चाहिँ धेरै सानो भएको छ, त्यही भएर म अलिकति एक्स्ट्रा केही पनि खानेवाला छु, किनभने यतिले न मेरो प्रोटिन इन्टेक पुरा हुन्छ न म नै फुल हुन्छु क्या। So okay, let's have a bite again. Look wise चाहिँ यस्तो देखिन्छ। मसँग चाहिँ स्यालेड थिएन है। ऱ्याप खान जस्तो गाह्रो केही पनि छैन, जहिले मेसी हुन्छु म ऱ्याप खाँदाखेरि। मिठो भयो। डल्ले खुर्सानीले किक दियो। डल्ले खुर्सानीले किक दियो। दामी पिरो। एका देशमा डल्ले खुर्सानीको पिरोले पेट पोल्दैन भन्ने सुन्छ। अलमोस्ट आँखाबाट आँसु आयो होइन। अब अर्को पिस खानुपर्छ। फिस चाहिँ मलाई एकदम लाइक लाग्छ क्या, फिस फिलेट चाहिँ। तेलमा फ्राई गऱ्यो भने हेभी बन्न जान्छ।
हेर्नु, मेरो ऱ्याप फुटेर सबै दही बाहिर निस्क्यो। अब चाहिँ चम्चा युज गर्नुपर्छ। 2 मिनटमै भ्याइयो भनेपछि कति थियो होला? यसले त मेरो आसन पनि भेटेन। फिस चाहिँ मेरो फेभरेट हो क्या। दामी किक दिइरहेछ। खासमा भन्नु भने आजको लन्च चाहिँ तिन गाँसमा भ्याइयो होइन, तर यतिले मलाई पुग्दैन। So I will have to figure out कि अब के खाने भनेर होइन। आज चाहिँ म अलिकति नटी नटी मुडमा छु कि, त्यही भएर मैले चाहिँ चटपट बनाएको छु होइन। अलिकति चटपट खान्छु, मलाई अस्ति नैदेखि चटपट खान मन लागेको थियो होइन। सो आज के खाम के खाम भएको बेला चटपट खाइदिइहालौँ भनेर ल थोरै मात्र, ल यति मात्र खान्छु हस्। चटपट धेरै छैन, यति मात्र हो कि है। भुजा छैन, चाउचाउ हो, तेल चाहिँ हालेको छैन है। दामी चटपट मसला चाहिँ मैले आफैले बनाएको है। बहुत मिठो। खुर्सानीले पिरो भएर म रातो भएको छु। Once a while cheat meal त जायज छ नि होइन। डल्ले खुर्सानीको किक, ओ my God. यो चटपटे यस्तो दामी छ नि, तारिफ गर्नलाई मेरो मुखबाट कुनै वर्ड चाहिँ निस्केको छैन कि, आँखाबाट आँसु बरु निस्किन लाग्यो होइन। Last bite. म प्रसन्न भएँ। माग बालिके, बालक हो, माग के चाहिन्छ आज। बहुत मजा आयो। आज चाहिँ चर्चमा इस्टरको प्रोग्राम थियो। मलाई चाहिँ एउटा दाइ दिदीले बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो, त्यही भएर म जान लागेको। अलिकति चिटिक्क परेर ब्रस गरेर होइन, चटपट खाएको थिएँ नि त। Okay, let's go. यहाँ चाहिँ ग्रेप्सको भाइन्स छ होइन।
परमेश्वरको अगाडि होम बलि चढाएको छ होइन। अनि यो कथा, यो स्टोरी चाहिँ तपाईँ र मलाई सबैलाई एकदम परिचय कुरा हो। अब्राहम जब 100 वर्षको हुँदा, सारा 99 वर्षको हुँदाखेरि चाहिँ उनीहरूको एउटा छोरा जन्मेको छ, त्यसको नाम इसहाक होइन छ। अनि त्यसमा चाहिँ परमेश्वरले अब्राहमलाई के गर्छ, टेस्ट गर्न चाहनुहुन्छ, जाँच्न चाहेको छ होइन, कति फेथफुल छ भन्ने कुरामा होइन। अब्राहम जब परमेश्वरले भन्न साथ उनले केही पनि क्वेसन गरेन परमेश्वरलाई। बिहानै उठेर सबै कुरा तयार पारेर चाहिँ ऊ होम बलिको निम्ति आफ्नो बच्चालाई लिएर जाँदैछ। अनि त्यतिखेर हामी देख्दछौँ कि कतिचोटि छोराले सोध्यो होला बाटोमा है, होम बलिको छ, होम बलिको लागि निम्ति पाठो खोइ भनेर सोध्यो होला होइन। अनि यो अब्राहमले भन्यो होला, परमेश्वरले जुटाउनुहुन्छ। त मैले यहाँ भन्न कुरा के हो भने, तपाईँ म परमेश्वरमाथि हाम्रो आँखा फिक्स गर्छौँ भने हामीलाई कहिले पनि लज्जित पार्नुहुन्न परमेश्वरले, होइन? अनि भजन सङ्ग्रह 121मा भन्दछ, म आफ्नो आँखा पर्वततिर उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार मलाई बनाउनु मेरो परमेश्वरबाट आउँछ।
अल्मलिरहेका, बाटो बिराएको, अशान्तिमा भड्किरहेको मानिसलाई के कुरामा चाहिँ हामी मलाई शान्ति पाइरहेको छुइनँ, किन हो मेरो लाइफ चाहिँ किन यस्तो भनिरहेको बेलामा जब हामीले खोज्दै जाँदा चाहिँ हामीले यीशुलाई पायौँ नि, त्यो बेला चाहिँ हामीले एउटा साँचो मित्र पाएको। जसरी तपाईँहरूले यहाँ न्युजिल्यान्डमा पाउनुभयो साथी, जुन प्रकारको त्यो समय तपाईँले आभास गर्नुभयो नि, त्यस्तै प्रकारको आभास चाहिँ हामीले येशूलाई चाहिँ हामीले पाएको, हाम्रो जीवनमा पाएको कारणले त्यो हामीले अनुभव गरेका छौँ। आउनुहोस्, यो गीतले चाहिँ भन्छ, मैले येशू मित्र पाएँ जो मेरो सब थोक हो।
Yesterday, the whole world celebrated Good Friday. The Bible says, and in 1 Corinthians chapter 11, we read that do this in my remembrance. Today we stand in front of this beautiful table. It reminds us something. 2,000 years ago, Jesus Christ came to this earth and died for our sins on the cross. Not because we were something special, because he chose to love us. Even before we even understood who he was, even before we appreciated what he did, he chose to die for our sins. And that was his beautiful sacrifice. Just like Maximilian Kolbe, who gave himself to the certain death, but Jesus Christ died on the cross so that everybody can be freed of their sin. Bible says the wages of sin is death. In other words, if we do anything against the will of God, we were supposed to be dead in our trespasses. But my God, because he was merciful, he was loving, he was caring, he decided to come down to this earth, lay down himself on the cross for my sin, for everyone's sin in this room, for everybody's sin in this humanity, so that we can be freed from this burden of sin. And today, that is what we celebrate. It is worth celebrating.